बच्चाको लास देख्दा हामी आफैलाई त असाध्यै गाह्रो भयो, किनभने हामी आफै एउटा आमा बनिसकेपछि कस्तो हुन्छ भने आफ्नो बच्चालाई केही पनि नहोस्, आफ्नो बच्चा आफ्नै आँखा अगाडि खेलोस्, हुर्कियोस्, ठुलो मान्छे बनोस्, ठुलो कार्य गरोस् भनेर एउटा सपना हामीले सजाइरहेका हुन्छौँ। तर एउटै आमाको अगाडि आफ्नो छोरी त्यही पनि त्यस्तो अवस्थामा मृत फेला पार्नु भनेको त्यो त आमाले सहनै नसक्ने कुरा हो क्या। आमा रोइरहेको देखेँ, आमा कराइरहेको देखेँ, आमाले छोरीको लागि न्याय मागिरहेको देखेँ, त्यो देख्दाखेरि एकदम धेरै गाह्रो भइरहेको थियो। तर पनि हुन्छ नि त, अब उनले चाहिँ न्याय पाउनुपर्छ, एउटी आमाले चाहिँ न्याय पाउनुपर्छ। र जो जो व्यक्तिले यो घटना घटाउनु भएको छ, घटनामा संलग्न हुनुहुन्छ, उहाँहरू चाहिँ अब आफ्नो उमेर सानो छ, गल्ती गरे, गल्ती भयो, अन्जानमा भयो भनेर त्यो चाहिँ माफी पाइँदैन। त्यसको लागि चाहिँ कानुनले कडा सजाय दिनुपर्छ। अहिलेसम्म फेरि त्यसको न्याय पाएको छैन क्या। अनि जसरी ईनिसा बहिनीको हत्या गरेर फालियो, उनलाई चाहिँ बलात्कार गरियो एउटा सामूहिक रूपमा, त्यो सुन्दाखेरि त झन् धेरै दुःख क्या, किनभने आफ्नो घरमा पनि एउटा सानो छोरी छ, पढ्न गइरहेको छ होइन, कतै आफू आमा बनिसकेपछि आफ्नो घरमा पनि छोरी भइसकेपछि धेरै डर लाग्दो रहेछ। अनि उनको यो घटनाले त म त एकदम धेरै गाह्रो क्या, किनभने त्यो कसरी हुनसक्छ होला, कसरी गर्यो होला जस्तो फिल भइरहेको थियो क्या मलाई। आजसम्म भएकै छैन कि हामी भन्छौँ हाम्रा संविधानमा यस्ता खालका कानुन छैनन्, मान्छेलाई फाँसी दिन मिल्दैन, सजाय छैन, दिन पर्यो, अब यो कानुनमा अब यो लेख्नु पर्यो, अब नयाँ आउने संविधानमा यो राख्नु पर्यो। जबसम्म हामीले राख्दैनौँ तबसम्म हामी प्रत्येक समय प्रत्येक पल एउटा नारी, एउटा महिला, एउटा नाबालिका यसरी नै मर्ने हो क्या।
हामीसँग यतिखेर विशेष संवाद गर्नको लागि समाजसेवी तथा सामाजिक अभियन्ता र नारीहरूको लागि विशेष उहाँले आफ्नो आवाज बुलन्द गर्दै आउनुभएको छ ईनिसा बि क यानि विश्वकर्मा, सल्यान जिल्लाको यो एकदम दुःखद घटनाको विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो यो कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु पूजा म्याम, नमस्कार।
धन्यवाद।
तपाईँले सुन्नुभयो होला सामाजिक सञ्जालमा एउटा दुःखद खबरले चाहिँ यतिखेर सबैजनाको मन हैन रोइरहेको अवस्था छ।
हजुर,
यो केसलाई कसरी हेर्नु भएको छ यहाँले?
यो घटना हेर्दाखेरि म आफूलाई पनि 2-4 दिन एकदम धेरै गाह्रो भयो। भर्खरको 13 वर्षीय नाबालिका जो चाहिँ पढ्दै गरेको क्रममा, पढ्न गइरहेको क्रममा उसलाई चाहिँ सामूहिक जसरी बलात्कृत भइन् उनी र त्यसपछि उनको हत्या पनि गरेर फालियो। त्यो घटना सुन्दाखेरि असाध्यै धेरै दुःख लाग्यो, किनभने यो हाम्रो लागि एउटा नौलो समाचार मात्रै होइन, योभन्दा अगाडि पनि यस्ता धेरै घटनाहरू घटिरहेका छन्। तर कुनै पनि नाबालिका होस्, कुनै पनि महिला होस्, कुनै पनि नारीले अहिलेसम्म फेरि त्यसको न्याय पाएको छैन क्या। अनि जसरी ईनिसा बहिनीको हत्या गरेर फालियो, उनलाई चाहिँ बलात्कार गरियो एउटा सामूहिक रूपमा, त्यो सुन्दाखेरि त झन् धेरै दुःख क्या, किनभने आफ्नो घरमा पनि एउटा सानो छोरी छ, पढ्न गइरहेको छ होइन, कतै आफू आमा बनिसकेपछि आफ्नो घरमा पनि छोरी भइसकेपछि धेरै डर लाग्दो रहेछ। अनि उनको यो घटनाले त म त एकदम धेरै गाह्रो क्या, किनभने त्यो कसरी हुनसक्छ होला, कसरी गर्यो होला जस्तो फिल भइरहेको थियो क्या मलाई।
अहिले कानुन प्रशासन पनि यो विषयमा एकदमै उहाँहरूले ध्यान आकर्षण गरेर चाहिँ एकदमै भित्री रूपमा सूक्ष्म हिसाबले चाहिँ अनुसन्धान गरिराख्नु भएको छ। हुन त कतिपय अनुसन्धानलाई खलबल पनि हुनसक्छ होइन, र पनि हामीले विशेष हाम्रो समाजमा धेरै महिलाहरूलाई सचेत पनि गरौँ भन्ने हाम्रो चाहना होइन। यो विषयलाई चाहिँ अब हामीले समाजमा चाहिँ कसरी सचेत गराउन सक्छौँ?
यस्तो हो, यो समाजमा सचेत गर्नु भन्दाखेरि पनि सबैभन्दा पहिला बलियो कानुन चाहिँ बन्न जरुरी छ। अहिलेसम्म कानुन एकदम धेरै फितो लग्यो। हामीले यो बलात्कार जस्ता घटनाहरूलाई चाहिँ हामीले सामान्य रूपमा लिन्छौँ, 2-4 वर्ष जेल सजाय दिन्छौँ, त्यसपछि जेलमुक्त भइसकेपछि यो घटनाहरू बारम्बार घटिरहनुको कारण पनि यही हो। मैले अस्ति पनि आफ्नो सामाजिक सञ्जालमा यो भिडियो एउटा सानो पोस्ट गरेको थिएँ, जबसम्म एउटा बलात्कारीलाई फाँसीको सजाय दिन सकिँदैन तबसम्म यस्ता घटनाहरूको अन्त्य हुने चिजै होइन क्या। मान्छेमा डरै छैन क्या, 2-4 वर्ष सजाय भोग्न तयार छन् तर यस्ता खालका घटनाहरू घटाउनबाट पछाडि हट्न तयार छैनन् क्या उनीहरू। जस्तोसुकै अवस्थामा पनि यसलाई चाहिँ सामान्य रूपमा के गर्छ र सरकार आफ्नै छ, मान्छे आफ्नै छ होइन, अथवा बोलिदिने मान्छे आफ्नै छन्, कति दिन राख्लान् र अथवा भागेर अन्त्य जाउँला। अथवा अहिले सुनिरहेको छु ईनिसा बहिनीको केसमा त उमेरहरू पनि घटाएर जो जो व्यक्ति घटनामा संलग्न छन् त्यो व्यक्तिलाई चाहिँ नाबालक भनेर पनि भन्न पछाडि हटेका छैनन् क्या।
नाबालक भन्ने
भनिसकेपछि एउटा नाबालक व्यक्तिले त्यस्तो ठुलो घटना घटाउन सक्छ, त्यतिसम्मको सोच राख्न सक्छ भने उसलाई चाहिँ नाबालक भनेर छोड्न मिल्दैन। र सबैभन्दा पहिला त कानुनै बलियो होस् के, कानुनले फाँसीकै सजाय दियोस्। जबसम्म यो हुँदैन तबसम्म यस्ता खालका घटनाहरू कम पनि हुँदैनन् र कोही पनि सचेत हुँदैन। सचेत हुनका लागि केही न केही गर्नैपर्छ। आजसम्म भएकै छैन कि हामी भन्छौँ हाम्रो संविधानमा यस्ता खालका कानुन छैनन्, मान्छेलाई फाँसी दिन मिल्दैन, सजाय छैन, दिन पर्यो, अब यो कानुनमा अब यो लेख्नु पर्यो, अब नयाँ आउने संविधानमा यो राख्नु पर्यो। जबसम्म हामीले राख्दैनौँ तबसम्म हामी प्रत्येक समय प्रत्येक पल एउटा नारी, एउटा महिला, एउटा नाबालिका यसरी नै मर्ने हो क्या।
होइन, कुनै पनि छोरीहरू सुरक्षित छैनन् क्या। भोलिको दिनमा यो घटना नघट्ला भनेर हामीले कसरी भन्ने? धेरै घटनाहरू त हामीले देखिसकेका छौँ त, धेरै घटनाहरू त अझै त्यत्तिकै छन् नि त, थाँती छन् क्या। त्यो केसहरूलाई फाइल बनाएर जम्मा मात्रै गरिरहेको छ तर न्याय दिएको छैन क्या। अब यो घटनालाई पनि यो तरिकाले नलुकाइयोस् भन्न चाहन्छु।
प्रहरीको तर्फबाट आएको जानकारी अनुसार चाहिँ उहाँहरू चाहिँ 2 वर्षदेखि प्रेममा रहेको र त्यतिखेर मिलिजुलीमा नै यौन सम्पर्क भएको र त्यस पश्चात चाहिँ एकदमै रक्तचाप भएको कारणले साथीहरू ल्याएको भन्ने कुरा चाहिँ, यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ?
यस्तो यो
साथीहरूलाई सहयोगको लागि बोलाएको भन्ने कुराहरू आएको छ
अहिले त जे भन्दा पनि हुन्छ होइन, तर घटनाक्रमहरू हेर्दै जाँदाखेरि अब प्रहरीले अनुसन्धान गर्नुभएको छ भने पक्कै पनि प्रहरीले त झुट नबोल्नु होला। हामीले विश्वास गरेको व्यक्ति हो होइन।
होइन? प्रहरीलाई चाहिँ मेन प्रारम्भिक उसमा चाहिँ बयानमा चाहिँ त्यो जसले घटना घटाउनु भएको छ नि, जसले घटना घटाएको छ त्यो
घटना घटाएको व्यक्तिहरूले भन्नुहुन्छ भने हामीले यसमा चाहिँ विश्वास गर्नु हुँदैन होइन। होला प्रेम सम्बन्धमा थियो होला होइन, तर हामीले अलिकति घरको मान्छेले पनि अलिकति विचार गर्ने बेला आएको छ क्या। भर्खरका 12-13 वर्षका बच्चाहरू प्रेम गरेर हिँडिरहेका छन्, कसैसँग सम्बन्ध बनाएर हिँडिरहेका छन्, आफ्नो शरीर सुम्पिन पनि तयार भइरहेका छन् भने कतै आफ्नो घर परिवारको पनि अलिकति चुकेको हो कि आफ्नो बच्चा अलिकति हुर्किसकेको छ, बेला चाहिँ स्वतन्त्र छोड्नुपर्छ भन्ने हिसाबले नछोडौ क्या। आजभोलि हामीले त्यही छोडेको हिसाबले पनि यो घटनाहरू घटिरहेको छ। आफ्नो बच्चा घरबाट गइरहेको छ, कोसँग गइरहेछ, कहाँ गइरहेछ, कस्तो कार्यमा लागिरहेको छ, कुन क्रियाकलापमा संलग्न छ होइन, के गर्दैछ, त्यो कुराहरूमा पनि अलिकति विचार नगरिदिएको हुनाले पनि होला यो घटना चाहिँ घट्यो। जसरी प्रेम सम्बन्धको कुरा आइरहँदाखेरि मलाई चाहिँ
भनेको तपाईँको आशय चाहिँ परिवारको तर्फबाट जुन प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरूमा चाहिँ एकदमै ध्यान दिन जरुरी छ,
हो त्यो त एकदम धेरै जरुरी छ कि। अहिले भन्छौँ हामी, अहिले जमाना परिवर्तन भइसक्यो, बच्चाहरूलाई चाहिँ त्यति कडाइ गर्नु हुँदैन, कडाइ गरेर राख्नु हुँदैन, उसले के गर्न खोजिरहेको छ हामीले गर्न दिनुपर्छ भन्ने र हामी भन्छौँ, तर त्यतिसम्म पनि होइन कि आफ्नो बच्चालाई हो स्वतन्त्र छोड्नुपर्छ, तर आफ्नो बच्चा कहाँ गइरहेछ, के गरिरहेछ, कुन समयमा कोसँग बसिरहेछ, कोसँग सम्बन्ध बनाइरहेछ, त्यो कुरामा पनि ख्याल गर्नुपर्छ। अब मैले यति भनिरहँदाखेरि अहिले पीडा परिरहेको परिवारलाई मैले दोष दिन खोजे होइन, तर कहीँ कतै अलिकति त्यो पनि दोष हो कि होइन। जब एउटा 12-13 वर्षको बच्चा प्रेम सम्बन्धमा बसेर आफ्नो शरीरै सुम्पिरहेछ, होइन थाहा नभएको हुनसक्छ, तर मैले भने एउटा परिवार भइसकेपछि त्यो खोजनीति चाहिँ गर्नुपर्छ क्या।
तर परिवारजनलाई थाहा नभएको नि त हुनसक्छ नि।
पछिल्लो समयमा घटेका घटनाहरूको कारणहरू पनि यही हो क्या। त्यसैले अब परिवार पनि अलिकति सचेत हुन जरुरी छ। आज एउटा घटना एउटा परिवारमा घटेको छ भने भोलिको यो घटना अर्को परिवारमा पनि नपर्ला भन्न सक्दैनौँ। अबको दिनबाट हरेक परिवार पनि सजग हुन जरुरी छ।
आमाको तर्फबाट तपाईँले सोच्नु पर्दा तपाईँ पनि एउटा आमा हुनुहुन्छ होइन, त्यो आमाको मनमा के भयो होला? त्यो लास, आफूले जन्माएको बच्चाको लास त्यस्तो अवस्थामा देख्दाखेरि कति रोइन होला त्यो आमा, कति तडपिन होला त्यो बच्चाको लास देख्दा?
त्यो बच्चाको लास देख्दा हामी आफैलाई त असाध्यै गाह्रो भयो, किनभने हामी आफै एउटा आमा बनिसकेपछि कस्तो हुन्छ भने आफ्नो बच्चालाई केही पनि नहोस्, आफ्नो बच्चा आफ्नै आँखा अगाडि खेलोस्, हुर्कियोस्, ठुलो मान्छे बनोस्, ठुलो कार्य गरोस् भनेर एउटा सपना हामीले सजाइरहेका हुन्छौँ। तर एउटै आमाको अगाडि आफ्नो छोरी त्यही पनि त्यस्तो अवस्थामा मृत फेला पार्नु भनेको त्यो त आमाले सहनै नसक्ने कुरा हो क्या। आमा रोइरहेको देखेँ, आमा कराइरहेको देखेँ, आमाले छोरीको लागि न्याय मागिरहेको देखेँ, त्यो देख्दाखेरि एकदम धेरै गाह्रो भइरहेको थियो। तर पनि हुन्छ नि त, अब उनले चाहिँ न्याय पाउनुपर्छ, एउटी आमाले चाहिँ न्याय पाउनुपर्छ। र जो जो व्यक्तिले यो घटना घटाउनु भएको छ, घटनामा संलग्न हुनुहुन्छ, उहाँहरू चाहिँ अब आफ्नो उमेर सानो छ, गल्ती गरे, गल्ती भयो, अन्जानमा भयो भनेर त्यो चाहिँ माफी पाइँदैन। त्यसको लागि चाहिँ कानुनले कडा सजाय दिनुपर्छ।
अब तपाईँ पनि एउटा नारीहरूको लागि होइन, बालबालिकाको लागि आफ्नो आवाज बुलन्द गर्दै आउँदै हुनुहुन्छ होइन, तपाईँले चाहिँ यो घटनाको लागि परिवारको जनको सहजीकरण भनौँ अथवा अलिकति बोल्नको लागि माइतीघर मण्डला भनौँ अथवा विभिन्न कार्यक्रमहरू गर्ने सोचमा हुनुहुन्छ अथवा के छ तपाईँहरूको तर्फबाट चाहिँ?
म विभिन्न कार्यक्रमहरूमा गएर माइतीघर मण्डलामा गएर बोल्न चाहदिनँ, किनभने मैले हिजो मात्रै एउटा भिडियो पनि देखाएको थिएँ, त्यहाँ चाहिँ एउटा गुटहरू चाहिँ बनाएर राखिएको छ क्या। अनि कति महिलाहरू त्यहाँ बोल्छु भनेर जानुभएको रहेछ। अनि मैले के सुनेँ भने त्यहाँ चाहिँ जसको नाम लिस्ट छ त्यो त्यो व्यक्ति मात्रै बोल्न पाउने रे क्या। एउटा यति ठुलो घटना घटिरहेको छ, एउटा देशले छोरी गुमाएको छ, एउटा परिवारले छोरी गुमाइरहेको छ, तर त्यसको फाइदा उठाउने मान्छेहरू धेरै देखेँ मैले। अब एउटा नारी भएर नै नारीलाई बोल्न दिँदैनन् रे त्यहाँ होइन। अब एउटा नाम लेखेर जानुपर्ने, नाम लिस्ट हुनुपर्ने, अनि मात्रै बोल्न पाउने, त्यस्ता खालका कार्यक्रममा गएर म चाहिँ बोल्दिनँ। मैले आफ्नो तर्फबाट एउटा परिवारलाई के मद्दत गरेर के गर्न सक्छु भने त्यो अवश्य पनि गर्छु, तर यस्ता कार्यक्रमहरूमा गएर चाहिँ बोल्दिनँ कि म। यो कस्तो दुःख लाग्दो कुरा हेर्नु न, एउटा नाबालिका मरिरहेको छ, नाबालिकामाथि त्यति ठुलो पीडा भइरहेको छ, एउटा परिवारले पीडा भोगिरहेको छ, तर यो समयमा चाहिँ गुट बनाएर तिमी बोल्न आऊ, तिमी नआऊ, तिमीले बोलेर हुन्छ, तिमीले बोलेर हुँदैन, त्यस्ता खालका क्रियाकलापहरू कृपया नगरिदिनु होला। यदि तपाईँहरू साँच्चीकै न्यायको लागि र न्याय माग्न आउनु भएको छ भने सबैजना मिलेर यसलाई चाहिँ आवाज उठाउँ र एउटा दोषीलाई चाहिँ सजाय दिएर लाएर छोडौँ, त्यही भन्न चाहन्छु।
अब बुवा पनि दुबईमा हुनुहुँदो रहेछ, यतिखेर दुबईबाट आइसक्नु भएको छ होइन।
हजुर,
त्यो बुवा जसको छोरी होइन मृत्यु हुनुभएको छ, अब वैदेशिक रोजगारीको लागि विदेशमा दुई पैसा कमाउँछु, तिनै बच्चाको लागि डक्टर बनाउनुलाई होइन, डक्टर पढ्ने इच्छा रहेछ त्यो नानीको, पैसा कमाउन जानुभयो, तर ती बच्चा नहुँदाखेरि त्यो बुवाको मनमा के भयो होला, सोच्न सक्नुहुन्छ तपाईँले?
हजुर, बुवाको भावनालाई त व्यक्त गर्नै सकिँदैन क्या। एउटा बुवा जो चाहिँ आफ्नो देश, आफ्नो परिवार सबै छोडेर विदेश जस्तो ठाउँमा दिनरात दुःख गरेर छोरीलाई डक्टर बनाउँछु भनेर जानुभएको थियो, तर त्यो बुवाको सपना हेर्नु भने कति अधुरो भयो। र बुवा कसरी नेपाल फर्किनु पर्यो आफ्नो छोरीको मृत शरीर हेर्नका लागि क्या, त्यो सोचेर त उहाँ जानुभयो होइन होला नि त। पक्कै पनि हरेक बुवाहरूको यति बेला उहाँले के सोचिरहनु भएको छ, उहाँमा के भइरहेको छ, हामीले व्यक्तै गर्न सक्दैनौँ क्या। आमाको दुःखलाई र आमाको पीडालाई सजिलै देख्न सकिन्छ अरे सर, तर एउटा बुवाको मनभित्र जुन कुराहरू भइरहेको छ नि त्यो कसैले देख्न सक्दैन अरे। अहिले त्यो बुवामा त्यही भइरहेको होला जस्तो महसुस गर्छु म, किनभने एउटा छोरी गुमाएको, छोरी भनेको बाउको लागि सारा संसार हुन्छ अरे क्या। छोरालाई भन्दा पनि छोरीलाई असाध्यै माया गर्ने, छोरीलाई चाहिँ जे पनि गर्न तयार क्या छोरीको लागि। एउटा डक्टर बनाउँछु भनेर विदेशसम्म गएर केही रकमहरू जम्मा गर्दै हुनुहुन्थ्यो, दुःख गर्दै हुनुहुन्थ्यो, तर आज यो दिन आउला भनेर त पक्कै पनि उहाँले सोच्नु भएको थिएन नि त होला होइन। त्यसैले मैले बुवाको पीडालाई त म भनेर साध्य नै छैन क्या, कतिसम्म उहाँलाई भइरहेको होला।
यो घटना घटेको कति दिनपछि थाहा पाउनुभयो तपाईँले चाहिँ?
यो घटना घटेकै दिन सामाजिक सञ्जालमा आइरहेको थियो अलिअलि, म के रहेछ भनेर खासै मैले त्यति धेरै हेरेन। जब दोस्रो तेस्रो दिनदेखि चारैतिर आउनु थालिसकेपछि हेरेँ क्या मैले। अनि त्यो हेर्दाखेरि मलाई त हो फेरि यस्तो घटना घटेछ, त्यो हुन्छ नि त, सोच्नै नसकेको क्या। अब त्यो हामीले त कल्पना नै गरे हुँदैन नि त यस्ता खालका घटनाहरू पनि घट्छ होला भनेर छाँगोबाट खसे जस्तो भयो। फेरि पनि एउटा नाबालिका मर्नु पर्यो, उसले चाहिँ त्यसरी उसको ज्यान जानु पर्यो होइन। कस्ता खालका व्यक्तिहरू छन् हाम्रो देशमा, कस्ता खालका मान्छेहरू हुनुहुन्छ। एउटा छोरीलाई जो बिहान ट्युसन पढ्न गइरहेको थियो, ट्युसन पढ्न जाँदाखेरि पनि ऊ सुरक्षित छैन होइन।
शनिबारको दिन।
शनिबारको दिन बिहानै जाँदाखेरि पनि ऊ आफ्नो एउटा हुन्छ नि त भविष्य बनाउनको लागि हिँडिरहेको थियो, तर उसकै भविष्य अन्धकारमा पार्ने व्यक्तिहरू त्यसरी बिचमा आएर उसलाई मारेरै फाल्छन् भनेर त कसैले पनि कल्पना गरेको थिएन। अनि त्यो समाचार हेर्दाखेरि त धेरै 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 नै दुःख क्या। अहिले आफ्नो मेरो छोरी 3 वर्षको छ, 3 वर्षको छोरीलाई म खुलेआम छोड्नै सक्दिनँ, मलाई डर लाग्छ। यो आँगनबाट बाहिर गइहाल्यो भने पनि कहाँ गएको होला, के गर्न गएको होला भनेर म खोज्न गइहाल्छु क्या। किनभने अहिले हाम्रै वरिपरिका मान्छेहरू सफा नियत भएका मान्छे नै छैनन् क्या। कुन बेला कहाँनिर के गर्छन् थाहा छैन। विशेष गरी जुन घरमा छोरी छन् सर, त्यो घरमा कुनै पनि आमा, कुनै पनि बुवालाई क्या ढुक्क भएर बस्नै सक्दैन होला अब यो घटना देखिसकेपछि होइन। मलाई पनि त्यही हुन्छ। बिहान स्कुल जाँदाखेरि पनि आफै पुऱ्याउनु जान्छु, आफै लिन जान्छु, तर पनि यस्तो डर लाग्छ कि होइन, बच्चा हो फुत्त कतै हिँड्यो भने कुन बेला के गर्छन्। यहाँ त अहिलेका व्यक्तिहरूले यहाँ 6 महिनाका छोरीहरूलाई त छोड्दैनन् भने, 8-10 वर्षका छोरीहरूलाई छोड्दैनन्, 10-12 वर्षका छोरीहरूलाई छोड्दैनन् भने कसरी पत्याउने क्या, कसरी खुल्लेआम छोडिदिने होइन। धेरै डर लाग्छ सर।
अहिले देश तथा विदेशमा होइन सबै नेपालीहरू रोएको अवस्था छ, सबैको मन यतिखेर खल्लो भएको अवस्था छ। यो केसमा चाहिँ सबैको ध्यान आकर्षण भएको छ। जतिजना नेपालीहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
म सबैजनालाई यही भन्न चाहन्छु, हामी सबैजनाको पहलमा यो एउटा कानुनलाई चाहिँ बलियो बनाऊँ, कानुनमा चाहिँ लेखियोस् क्या। अब ठुला ठुला घटना घटाउने व्यक्तिहरूलाई चाहिँ त्यत्तिकै नछोडौँ। दुई चार वर्षको सजायले उनीहरूलाई पुग्दै पुगेन क्या। आज 2-4 वर्ष सजाय काट्छन्, फेरि आउँछन्, त्यही नियत भएका मान्छेहरू बाहिर बसिरहेका हुन्छन्, अनि भोलिको दिनमा पनि त्यही घटना घटाउनु पछाडि हट्दैन। त्यसैले फाँसीकै सजाय बनाऊ। अहिले नयाँ सरकारहरू पनि आउँदै हुनुहुन्छ, नयाँ मन्त्रीमण्डलहरू पनि गठन हुँदै हुनुहुन्छ। त अब यो तपाईँहरूको पालोमा यस्तो बलियो कानुन बनाइदिनुहोस् कि ताकि हामी जस्ता छोरी मान्छेहरू खुलेआम रात दिन विदेशमा हामीले हेर्छौँ नि, त्यहाँ कुनै पनि डर हुँदैन। छोरी मान्छे जुनसुकै बेलामा जहाँ गएर जस्तो सुकै कार्य गर्दा पनि फरक पर्दैन क्या। त्यस्तो खालको वातावरण हाम्रो नेपालमा सिर्जना होस्, त्यही भन्न चाहन्छु म सम्पूर्णलाई।
अब कानुन प्रशासनलाई के भन्न चाहनुहुन्छ, के अनुरोध छ तपाईँको उहाँहरूलाई चाहिँ?
कानुन प्रशासनलाई यो भन्न चाहन्छु कि यो घटनालाई त्यतिकै नछोडिदिनु होला, किनभने यस्ता धेरै घटनाहरू त त्यत्तिकै छुटेर गएका छन्। केही समय मात्रै जबसम्म मान्छेहरू सडकमा आवाज उठाइरहेको हुन्छ त्यति बेलासम्म मात्रै कानुनले पनि ओहो केही गर्छ कि भनेर हामीले आश बोकेर हिँडिरहेका हुन्छ क्या। जब मान्छे सडकमा कराउन छोड्छ, जब सडकबाट टाढा हुन्छ, अनि कानुन पनि पछाडि हटेको हामीले धेरै पटक महसुस गरेका छौँ। यो पटक त्यस्तो नहोस्। यो होला कुनै आमा र बाको छोरी मात्रै होइन क्या, तपाईँ हामी सिङ्गो नेपालको छोरी हो। त्यसैले यो छोरीलाई चाहिँ तपाईँहरूले न्याय दिन जरुरी छ। तपाईँहरूले आफ्नो तर्फबाट सक्दो सक्दो अनुसन्धान गरेर चाहे त्यो नाबालक होस्, चाहे त्यो जोसुकै होस्, त्यो व्यक्तिलाई चाहिँ सजाय दिनैपर्छ तपाईँहरूले। त्यही भन्न चाहन्छु, तपाईँहरू पछाडि नहट्नु होला। यदि हामीले कानुन छ भनेर अब फेरि पनि विश्वास गर्ने हो भने तपाईँले यो घटनालाई चाहिँ अन्तिम टुङ्गो लगाएरै छोड्नुपर्छ, होइन भने कानुनमाथिबाट हाम्रो विश्वासै उठ्छ।
अन्त्यमा परिवारजन जो मृत्यु हुनुभएको छ उहाँको परिवारजन बुवा आमा अथवा भनौँ छरछिमेकी भनौँ अथवा उहाँहरूको आफन्तजनलाई केही छ तपाईँको सल्लाहहरू त्यस्तो केही भन्न चाहनुहुन्छ उहाँहरूलाई विशेष?
परिवारजनको पीडालाई त यति बेला हामीले बोलेर सान्त्वना मात्रै दिन सक्ने हो। अहिले जुन घटना उहाँहरूको घरमा घट्यो, अब यस्तो खालको घटनाहरू अन्त नघटोस् भनेर सबैभन्दा पहिला परिवार पनि सजग हुन जरुरी छ। अब नघट्ने घटना घटिहाल्यो, तपाईँहरू पनि बलियो बनेर बस्नुपर्छ। तपाईँले एउटा आफ्नो छोरी मात्रै होइन, तपाईँले आफ्नो संसारलाई गुमाउनु भएको छ। हो, यो संसार फेरि फर्केर आउन सक्दैन, तर एउटा बुवा आमाले आफ्नो छोरीको न्यायको लागि पछाडि हट्नु हुँदैन। तपाईँहरू पनि बलियो बनेर अगाडि लड्नुहोस्, साथमा हामी सबैजना छौँ। हामीले गर्नुपर्ने, हामीले बोल्नुपर्ने, हामी गएर भन्नुपर्ने, हामीले ढोक्नुपर्ने ठाउँमा हामी गरेर भए पनि तपाईँहरूको छोरीको लागि, न्यायको लागि चाहिँ हामी लड्छौँ।
तपाईँको घर पनि पश्चिम हो, सल्यान जिल्लाबाट कतिको टाढा छ तपाईँको चाहिँ खास?
मेरो नेपालगञ्ज हो खास, सल्यान जसो अलि यतै पर्छ।
अलि वरै पर्छ है।
हजुर हजुर,
तपाईँको माइत पनि विश्वकर्मा हुनुहुन्छ होइन, उहाँको पनि सेम सेम कास्टै पर्नुभएछ होइन,
हो हजुर। हामी एउटै
तपाईँहरूको रिलेसन पर्ने त होइन नि त्यस्तो?
होइन, त्यस्तो नाता पर्ने त होइन। अब खोज्दै गयो भने त सबै यहाँ तपाईँ हामी सबैजनाको नाता नै छ होइन। र एउटा विश्वकर्माको छोरीलाई त्यस्तो अवस्थामा देख्दाखेरि, त्यस्तो अवस्थामा पुग्यो, त्यसरी मृत्यु भयो भनेर सुन्दाखेरि चाहिँ धेरै दुःख लागेको छ। किनभने म आफै पनि एउटा विश्वकर्माको छोरी हुँ होइन। हुन त यति बेला अब जातीय कुरा गर्नुभन्दा, जातीय मुद्दा लड्नुभन्दा पनि सिङ्गो नेपाल सबैजनाले बोलेर चाहिँ उहाँलाई न्याय दिन जरुरी छ।
हो,
तर पनि एउटा जातीय हिसाबमा आफू अलिकति नजिक भएको हिसाबले त झन् धेरै पीडा हुँदो रहेछ होइन। एउटा जातीय हिसाबले पछाडि परेकै कारणले पनि कतै उसले न्याय नपाउने हो कि भन्ने खालको त्यो सोच पनि आउँदो रहेछ। किनभने यहाँ त मान्छेले हरेक क्याटेगोरीहरू छुट्याइरहेका हुन्छन् क्या। अब यो केसमा चाहिँ त्यस्तो नहोस्, तपाईँ सबैजना, हामी सबैजना जुटेर उसलाई चाहिँ अन्तिम टुङ्गो लाउँ, न्याय दिउँ।
हुन्छ, यहाँलाई समय र संवादको लागि धन्यवाद छ। नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।